अहिले हामी शिवालय धाम शिवशक्ति बाबा आश्रममा छौँ। यहाँ अहिले धेरै टाढाबाट आउनुभएका हाम्रा माता हुनुहुन्छ, काली माता। म उहाँसँग शिवालय धाम र छ नि आम उहाँ कहाँबाट आउनुभयो, कसरी यहाँसम्म आइपुग्नुभयो भन्ने विषयमा म चाहिँ नि केही सुझाव र सल्लाह लिन गइरहेको छु। नमस्कार माताजी। नमस्कार।
नमस्कार नमस्कार।
हजुर कहाँबाट आउनुभएको?
म गुल्मीदेखि आएको।
ए गुल्मी कुन ठाउँ नि?
गुल्मी इस्मा गाउँपालिका वार्ड नम्बर 6 राङदाल भन्ने चोकबाट आएको।
ए अनि यहाँ के को लागि आउनुभयो?
म चाहिँ यहाँ शक्ति प्राप्त गर्नका लागि आएको।
हजुर हजुर। ए भनेपछि हिजो गुरु उधौली उभौली पूर्णिमाको दिन छ नि, हजुर पनि सिद्ध हुनुभयो नि त?
हजुर।
हजुरले पनि कलश लिनुभयो?
नै योभन्दा त म पहिला अगाडि नै लिएको।
हजुर हजुर।
अनि अलिकति जुन नराम्रो एट्याक गरिरहेको हुन्छ नि त, त्यो ऊर्जा चाहिँ हटेर अलि राम्रो राम्रो हुँदै जाओस् भन्ने कारणले अलिकति शक्ति लिनका लागि आएको।
हजुर हजुर। ए भनेपछि तपाईँ छ नि गुल्मी पुगेपछि तपाईँको ध्यान चाहिँ शिवालय धामतिरै हुन्छ होइन त? तपाईँलाई जाउँ जाउँ।
उहाँ पनि हुन्छ, यता पनि हुन्छ।
हजुर। होइन तपाईँलाई चाहिँ यसो विचार गुल्मी त यहाँ होइन नि त, गुल्मीबाट चाहिँ नि एउटा विचार लिन र चाहिँ नि आशीर्वाद लिन यत्रो टाढाबाट चाहिँ तपाईँ चाहिँ नि यहाँ आउनु भने त, अनि तपाईँलाई चाहिँ यहाँ आउनको लागि कसरी तपाईँलाई चाहिँ नि मन जाग्यो तपाईँलाई?
अब म चाहिँ खासमा पहिला चाहिँ काली उत्री होइन, अनि कालीको सहारा नै शिवजी भइसकेपछि अलि मेन ठुलो ठुलो गुरु खोजेँ होइन, खोजेर पनि म कतै पनि पाइनँ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
जब जगत गुरु हुनुभयो नि त शिवशक्ति बाबा, अनि बिस्तारै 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 त्यो बुवासँग भेट्ने, कुरा गर्दै गर्दै जाने होइन।
हजुर हजुर। हजुर हजुर।
अनि कुरा गर्दा गर्दै जाँदाखेरि अनि बाबामा बहुत शक्ति देखेँ होइन। अनि शक्ति देख्दाखेरि यो धाममा पनि चारै दिशाले भरिएको शक्ति देखेँ होइन।
हजुर हजुर। हजुर हजुर।
त्यसरी बिस्तारै बिस्तारै मेरो सपनामा शिला पनि देख्दै गयो होइन, धाम पनि ठुलो ठुलो देख्दै गयो होइन।
हजुर हजुर। हजुर हजुर।
अनि बिस्तारै बिस्तारै मलाई आउन पनि लाग्यो होइन।
होइन कस्तो शक्ति देख्नुभयो भने तपाईँले?
शक्ति भने अब शक्ति देखाएर देखिँदैन, लुकाएर लुकिँदैन होइन।
हजुर हजुर।
आफ्नो शक्ति भनेको पहिला कतिको चेन्ज थियौँ, आजभोलि कतिको परिवर्तन भयौँ होइन।
हजुर हजुर।
बिस्तारै बिस्तारै आफूले चेन्ज हुँदै जाने। ल मान्छे पनि भर्खरै जन्मेको छ, हुर्किनु त टाइम लाग्छ नि। अनि बिस्तारै बिस्तारै चाहिँ अब त्यो मान्छे हुर्किँदै हुर्किँदै जान्छ नि त।
हजुर हजुर।
आफ्नो शक्ति लुकाएर लुकिँदैन, देखाउँदा।
होइन कतिपयले त अन्धविश्वास हो भनेर चाहिँ भन्छ, तपाईँ फेरि शक्ति पायो भने चाहिँ नि म यहाँ आएँ भने यो प्रश्टाइदिनुहोस् है माताज्यू, यो प्रश्टाइदिनुहोस्।
अब कतिपयको मान्छेले कुरा बुझ्दैन होइन, यो कलियुगमा होइन।
हजुर।
अब कुरा कतिपयले नराम्रो सोच्दो होइन, कतिपयले राम्रो राम्रो पक्षको मान्छेले सोद्धा जे पनि हुन्छ होइन।
हजुर। हजुर हजुर।
नराम्रो सोद्धाखेरि ऊ नराम्रैपट्टितिर हिँडेको हुन्छ नि त, उसले नराम्रो हुन्छ, ए यो माता विश्वास हुँदैन होइन, कुनै मान्छेको विश्वास भरोस गर्नु हुँदैन भन्छ।
हजुर।
मलाई त स्वयं भगवान्देखि चाहिँ विश्वास लाग्छ, मान्छे पनि अलिकति कम चाहिँ लाग्छ ल।
होइन कतिपय माताहरूले त ठग्यो भनेर पनि सामाजिक सञ्जालमा आछ, तपाईँ पनि त्यस्तै छ नि विधि र पद्धतिमा हिँड्नु भएको हो कि?
अब त्यस्तो चाहिँ म हिँडेको होइन है।
अँ
अब कतिपय मान्छेले त्यो पनि भन्छ नभने होइन, होइन आफ्नो कला कस्तो छ होइन, बोलीचाली कस्तो छ त्यो प्रशंसाले बुझ्नुपर्छ होइन।
अँ अँ अँ।
त्यत्तिकै त भन्छ नभने
होइन दिनदुखी पीडाहरू छ नि, आफ्नो पीडा बोकेर आइरहँदाखेरि त छ नि लियो भन्ने कुरा आएको छ नि त, यो प्रश्टाउनुहोस् है माताज्यू।
अब कतिपयले भित्रैदेखि नराम्रो ऊर्जा लिएर आएको हुन्छ नि त। अब कतिपयले
कस्तो भित्रदेखि के भित्र के हो भने, भित्र के उजेलिन्छ भने,
अब भित्रैदेखि हुन्छ नि त मनमा पीडा,
कस्तो भित्र भने प्रश्न गर्नुहोस् है यहाँ।
अब भित्रीदेखि भन्न खोजेको,
यी छ नि यी शालिग अगाडि तपाईँ बोलिराख्नु भएको छ है, शालिग अगाडि।
अब खासमा भन्न खोजेको हजुरलाई, अब भित्री मनका पीडा कतै पनि पोख्ने ठाउँ हुँदैन नि। अब मेन ठाउँमा गएर, यो ठाउँमा गएर ध्यान तपस्या गरेर कुनै जोखाना देखेर हुन्छ कि कुनै तपस्या गरेर हुन्छ कि,
जोखानामा तपाईँले पैसा लिनुहुन्छ होइन?
जोखानामा लिँदिनँ म।
लिनुहुन्न। जस्तै सिद्ध पुरुष जगद्गुरु महाराज, सिद्ध पुरुष जगद्गुरु महाराज जस्तै तपाईँले छ नि निःशुल्क र छ नि फ्रीमा तपाईँले छ नि सहयोग गर्नुहुन्छ होइन त?
हजुर
यस्तो ताकमा राखेको छु।
तपाईँको छ नि आश्रम छ छैन, आसन छ छैन?
झोला भित्रै छ, चप्पल चाहिँ बाहिर छ।
छ मेरो गुल्मीमा, गुल्मीमा छ।
हजुर गुल्मीमा छ। ए भनेपछि त्यहाँ पनि पीडामा परेका असहाय दिनदुखीहरूले छ नि शुभ आशीर्वाद लिएर केही छ नि खुसी हुनुहुन्छ होइन त?
हजुर।
अनि तपाईँले छ नि सिद्ध छ नि शिवशक्ति बाबैबाट सिद्ध हुनुभयो?
म योभन्दा पहिला अघिल्लो एकजना गुरुसँग लिएको, अनि गुरुको मेरो टडक मिलेन, अनि पछिल्लोचोटि चाहिँ लिएको।
हजुर। कुन गुरुसँग ट्रम मिलेन भने?
मेरो चाहिँ
कस्तो ट्रम मिल्नु पर्यो भने?
गुल्मीको गुरुसँग मेरो टर्म मिलेन नि त। पछि अब
ल नाम भन्नुहोस् न त गुल्मीको गुरुको।
ए गुल्मीको अब चाहिँ मेरो जगत गुरु नै थियो नि त।
ए
अनि बिस्तारै बिस्तारै काम पनि मिल्दै गएन नि त, उसँग सम्बन्ध नै टुट्न लेखेको नै रहेछ।
हजुर।
अब भाग्यले लेखेको छालाले ढोगेको भन्छ, देख्न केही पनि मिल्दैन नि त।
होइन
अनि बिस्तारै बिस्तारै ध्यान तपस्या गर्दै जाँदा चाहिँ मलाई यता चार्ती मोरङतिर देखायो, अनि चाहिँ यता आउँछु।
होइन, नेपालको पहिलो जगतगुरु सिद्ध पुरुष शिव शिवसती बाबा भनेर भनिएको छ, फेरि उता पनि के पैसा बाँडेको जस्तो छ नि जगतगुरु पाउने हो र बाबाहरूले?
होइन होइन
कि तपाईँ धामी झाँक्रीतिर गएर छ नि त्यतातिर छ नि गुरु थाप्नुभयो?
होइन, धामी जागिर त थापेको होइन।
हजुर।
अब कतिपयको मन मिल्दैन, अब कतिपयको 2-4 दिनमै छुट्नुहुन्छ नि त। जस्तै माया प्रेमको कहानी जस्तै होइन, आज लगाइयो भोलि छुट्छ भने जस्तै
धार्मिक पवित्र स्थलमा छ नि माया प्रेमको कहानी नजोड्नुहोस् है, फेरि जनताले फेरि तपाईँलाई छ नि खोज्दै आउला। अलि छ नि पवित्र स्थललाई छ नि मर्यादा गर्नुहोस् माताज्यू। हामी सिद्धमा छौँ, हामी साक्षात् भगवानमा छौँ, अनि तपाईँ माया प्रेम जोड्ने? त्यो माया प्रेम जोड्नु हिँड्नु भएको तपाईँ?
नै।
अनि
अब जस्तै नि अब कतिपयको मन मिल्दै गए पनि अब बिस्तारै बिस्तारै अब
ए मन मिल्यो भन्दैमा कालीले छ नि देख्नु भएको छ नि, कालीले कसलाई हानेको छ, खुट्टा छ नि दाहिने खुट्टाको पाउ राखेर देख्नु भएको नि। अनि यही काली हो कि क्या हो तपाईँ?
देखेको त्यही काली नै हो।
अनि त्यही काली भनेपछि अनि माया प्रेम जोड्ने?
अब माया प्रेम न
कालीले त माया प्रेम जोडेको थिएन, राक्षसहरूलाई छ नि तपाईँको छ नि राक्षसीलाई छ नि सबैलाई राक्षसहरूलाई छ नि नष्ट गरेको थियो, प्रकाष्ठ गरेको थियो यो धरतीबाट, होइन? अनि हजुरले छ नि अब गुल्मी छ नि गइरहँदाखेरि अब यहाँको सन्देश, बाबाको सन्देश कस्तो किसिमको लिएर जानुहुन्छ?
म चाहिँ अब जहाँसम्म आशीर्वाद त राम्रै होइन, अझै पनि ऊर्जा होस् होइन, नराम्रो जति विकृति हटेर जाओस् होइन, अनि अझै पनि ठुलो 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 माताहरूको सेवा गर्दै जाओस् भन्ने चाहिँ आशीर्वाद लिएर जान्छु।
हजुर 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 हजुर। ए भनेपछि बाबाको आशीर्वादले छ नि अब नेपालको 14 अञ्चल 77 जिल्ला, 14 अञ्चल 75 जिल्लामा अब सन्देशहरू फैलिन्छ, होइन त?
हजुर
अनि एउटा कुरा मैले छ नि सोध्न खोजेँ माताजीलाई, अहिले घरै पछि माता जन्मिएको छ, होइन?
हजुर।
अहिले हेर्ने हो भने 10 वर्षदेखि लिएर 25-30 वर्षको जुन नवयुवक नवयुवा युवतीहरूलाई छ नि माता उत्रिएको छ, कारण चाहिँ के हो?
अब कारण चाहिँ अब कतिपयको विकृति धेरै, यो चहलपहल धेरै भयो नि त।
हजुर हजुर।
अनि यो कलियुगमा कसको शरीरमा के छ कस्तो छ भन्ने पत्तो पनि लगाइँदैन होइन। धेरै यो विकृतिले गर्दाखेरि सामाजिक सञ्जालमा पनि त्यस्तै त्यस्तै देखिएको होइन। अनि यो सोच्दा पर्दाखेरि कतिपय फाल्दै पनि छ, कतिपय फाल्दै पनि छैन।
होइन, विकृति भनेको भन्नाले चाहिँ नि कस्तो माताज्यू? विकृति भन्न
यो विकृति भनेको अब नराम्रो र राम्रो भन्छ होइन।
निर्मला पन्तलाई बलात्कार गरियो, होइन? भागीरथको छ नि बलात्कारबाट हत्या भइयो, होइन? मोरङमै छ नि जङ्गलमा छ नि एउटा 13 वर्षको बालिकालाई छ नि जङ्गलमा फालियो, होइन? यस्तै विकृतिले यी माताहरू जन्मे आउन्।
नै नै त्यो विकृति होइन होइन, यो चाहिँ अब नराम्रो नराम्रो विकृति भन्दामा त्यो पनि पर्दैन होइन, अरू धेरै विकृतिहरू पर्छ नि त।
हजुर
अब यो ल मानव माता–पिता बन्नका लागि अब कतिपयको धेरै भित्रीदेखि नराम्रो ऊर्जा हुन्छ नि त।
हजुर हजुर।
ऊर्जा भएको कारणले अब त्यो मान्छे नेगेटिभ।
ए भन्नुको मतलब तपाईँले छ नि ती पाटो नभएर छ नि अर्को पाटोमा छ नि राक्षसीपन बढी भयो, होइन?
हजुर
राक्षस र दैत्यहरूले छ नि अब राज गर्नु खोज्यो भनेर यसरी माता जन्मे आयो नि त, हो?
हजुर
प्रश्न भन्नुहोस् है फेरि छ नि, टाउको नहल्लाउनुहोस्।
हजुर
सत्य तथ्य छ नि आम नेपाली जनता र देश विदेशमा रहेका आम देश र विदेशसम्म छ नि हेरिरहनु भएको छ नि, फेरि सत्य भनिदिनुहोस् यथार्थ।
हजुर त्यही नै हो।
तपाईँलाई चाहिँ कसरी भयो माता, कसरी आयो काली माता?
मलाई खासमा अनि सानै बचपनदेखि नै अब काम्ने छोप्ने गरिरहन्थ्यो नि त पहिलादेखि।
हजुर
अनि बिस्तारै बिस्तारै यो कामले छोप्ने गर्दा गर्दा चाहिँ म ठुलो ठुलो धार्मिक स्थल जानु मन लाग्यो होइन।
हजुर।
अनि धार्मिक स्थल जाँदा जाँदा यो जङ्गलतिर चाहिँ ध्यान दृष्टि देखाइदियो होइन। ध्यान दृष्टि गयो, ध्यान दृष्टि गर्दाखेरि 3-3 वर्ष दुबो खाएर तपस्या गरेँ नि त। दुबो खाएर तपस्या गर्दा बिस्तारै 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 अब ठुलो ठुलो मन्दिर धाम जाँदा जाँदै गरेर आफ्नै घरमै चाहिँ मन्दिर स्थापना गर्न सफल भएँ।
अनि तपाईँ चाहिँ नि काम नै उफ्रिने कराउने भएपछि त चाहिँ नि झाँक्री चाहिँ वन झाँक्री लाउनु पर्ने होइन र ढ्याङ्ग्रो बजाएर?
ढ्याङ्ग्रो बजार त्यस्तो मलाई चाहिँ आवश्यकता परेन, आवश्यकता पऱ्यो भने पछि चाहिँ गर्दै गरौँ, त्यस्तो मलाई आवश्यकता परेन पहिला चाहिँ।
अब हामी अन्तमा पनि छौँ होइन। शिवशक्ति बाबा ज्यूबाट छ नि के के उपचारहरू हुन्छ होइन, एकचोटि यो छ नि भनिदिनुहोस् न।
अब आँखा नदेख्ने हुन्छ, बोली नफुट्ने बच्चाहरू हुन्छ नि त।
हजुर
अब धेरै अब दुःख कष्ट पाएको कतिपयको मनमा धेरै कुरा खेलिरहेको हुन्छ नि त, कहाँ गएर उपचार हुन्छ, के गरेर उपचार हुन्छ भन्छ नि।
हजुर हजुर
अब धेरै अब काम पनि नबनेको हुन्छ नि त कतिपय। अब बिस्तारै बिस्तारै यो अब जगतगुरु शिवशक्ति बाबाकोमा धाममा आएर बिस्तारै बिस्तारै होइन हजुरहरूको काम नबनेको पनि बिस्तारै बाटो खुल्दै जाओस् होइन, हजुरहरू पनि आउँदै गर्नुहोला
हजुर। बाबाले दाहिने हातबाट छ नि आशीर्वाद दिने बित्तिकै छ नि तपाईँको पीडा र तपाईँको दुःख हट्छ भन्नुभएको होइन त?
हो।
अनि अब छ नि अन्तमा छौँ। देश विदेशमा रहेका नेपाली र तपाईँले जुन आफ्नो भक्तालु जीवहरूलाई, तपाईँको भक्तजनलाई छ नि के शुभ आशीर्वाद दिनुहुन्छ त?
अब यो सारा जनतालाई होइन, चिन्ने नचिन्नेलाई सबैलाई नमस्कार होइन। अब यो युट्युब फेसबुक टिकटक लाइभमा आएर होइन मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। यदि मन पऱ्यो भने यो शिवधाम आउनु होला उपचारका लागि भन्न चाहन्छु।
अनि शिवालय धामको फोन नम्बर छैन? 9824951252मा सम्पर्क गर्नुहोला। माताले कण्ठ गर्नुपर्ने, तर मलाई टक्क शिवालय धाममा शिवशक्ति बाबाको आशीर्वादबाट कण्ठै मलाई भएको छ। 9824951252मा सचिवालय टिमलाई चाहिँ सम्पर्क गरेर छ नि बाबाको ट्याम लिएर छ नि तपाईँको पीडा र दुःख छ नि हटाउनु होला भन्नु चाहनुहुन्छ होइन त?
हजुर।
ल अब यी सन्देश मेची महाकाली पहाड हिमाल तराईसम्म छ नि जगतगुरुको छ नि आशीर्वाद सम्पूर्ण नेपालीमा लागुन्। देशदेखि विदेशमा रहेका, विदेश नेपाल भूमि छोडेर विदेशको भूमिमा रहेका आम नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीलाई पनि पीडा र छ नि दुःखमा हुनुहुन्छ भने तपाईँले सम्पर्क गर्नुहोला। 9824951252मा छ नि सम्पर्क गर्नुहोला। हस्त काली माताज्यू, नमस्कार।